वैकल्पिक बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 15 महिना बितिसक्दा पनि विचार र सिद्धान्तहीन छ। रास्वपाले अहिलेसम्म आफ्नो नीतिको निर्क्योल गर्न नसक्दा अन्य पुराना दलहरूको विभिन्न आक्षेप र शब्दबाणबाट हमलाको शिकार हुनुपर्ने बाध्यता छ। 15 दिन सदनको काम कारबाही बन्द हुने अवस्थाको मौका छोप्दै त्यस्ता आक्षेपलाई चिर्ने हेतुले दस्तावेज निर्माणका लागि पार्टी गाउँ गाउँ पसेको छ। पार्टीको दस्तावेज निर्माण प्रक्रिया अन्तर्गत प्रथम चरणको जनआवाज सुन्ने कार्यक्रम भन्दै असोज 3 देखि 7 गतेसम्म रास्वपाका 19 केन्द्रीय सदस्य र सांसदहरू 19 जिल्लामा खटिएका छन्। न नीति न थिति भन्ने आरोप खेपिरहेको पार्टी सभापति रवि लामिछाने रोल्पा पुग्दा स्थानीयहरू दङ्ग बनेका छन्। पार्टी सभापति लामिछाने पनि जनताको गुनासो यसरी सुनिरहेका छन्।
यसरी बसेर कुरा त गर्न पाएको थियौँ नेतृत्व वर्गमा, बुझ्नुभयो नि। जब तपाईँ यहाँ उत्रिएर यहाँको जनजीवनमा के छ, कस्तो छ, कसरी बाँचेका छन्, कसरी बसेका छन् भन्ने जुन जनचाहना राखेर तपाईँ यहाँ उत्रिनु भयो नि, त्यसलाई हामीले सुवर्ण अवसरको दिन मानेका छौँ आज। किनभने हामीले यस्तो नेता आएर हामीसित यसरी बलाकुसारी गरेको पहिलो रेकर्ड हो रवि।
10 वर्षे सशस्त्र द्वन्द्व र माओवादी आन्दोलनको केन्द्रको रूपमा परिचित रोल्पाले राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सभापति लामिछाने यतिखेर त्यहाँका जनताले अहिलेको राजनीतिलाई कसरी हेरिरहेका छन् र के चाहन्छन् भन्दै घर घरमा गएर सुझाव सङ्कलन गरिरहेका छन्। परिवर्तनको नेतृत्व गरेकाहरूको नियतमा नै खोट हुँदा लामो कालखण्डसम्म पनि राज्यले इमान्दार नेतृत्व पाउन सकेको छैन। संविधानलाई पालना गर्दै विधिको शासन कायम गर्ने हो भने ब्यालेटको माध्यमबाट इमान्दार नेतृत्व ल्याउने र परिवर्तन हुने लामिछानेको तर्क छ। क्रान्ति भनेको रातो र तातो मात्रै हुन्छ भनेर भ्रम छरेकाहरूलाई क्रान्ति निलो पनि हुन्छ भनेर देखाउन उनी खोजिरहेका छन्।
हामी हाम्रो दस्तावेजमा काम गरिरहेका छौँ। दस्तावेज लेखनको कार्य अन्तिम चरणमा पुगिसकेको छ, जसका लागि म रोल्पा आएको छु। अन्य साथीहरू देशका विभिन्न भूभागमा जानुभएको छ। हामीले व्यवस्थालाई गाली गर्दा, व्यवस्था परिवर्तन गरिरहँदा त्यसपछि फेरि परिवर्तनका लागि अर्को आन्दोलनहरू हुनेछ। यो देशले कति आन्दोलन भोग्ने, यो देशले परिवर्तनका लागि मानिसलाई कहिलेसम्म सडकमा लिएर जाने? हामी राष्ट्रिय स्वतन्त्र पार्टी सकेसम्म जनतालाई सडकमा उतार्नै नपरोस् भन्ने अवधारणा राख्दछौँ। कुनै विशेष परिस्थिति बाहेक हामी सडकमा आउने आह्वान पनि नगरौँ भन्ने सोच बनाएर हिँडेका छौँ। बस क्रान्ति भनेको सधैँ रातो तातो हुन्छ भन्ने सुनेका हामीलाई क्रान्ति निलो पनि हुन्छ भन्ने कुरा देखाउनु छ।
राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रबाट उपनिर्वाचनको माध्यमबाट सदन प्रवेश गरेका स्वर्णिम वाग्लेले तनहुँका घर घरमा जाने जिम्मा पाएका छन्। सेना घटाउने अभिव्यक्तिपछि विवादमा परेका उनी तनहुँसँगै लमजुङवासीसँग पनि भेटघाट गरिरहेका छन्। 753 स्थानीय तहमा नै पुगेर उनी 2084 का लागि भोट रिझाइरहेका छन्। सेनाको विषयमा सबैभन्दा धेरै जवाफ दिनु परेका उनले पार्टीलाई आगामी 5-10 वर्षमा सम्मानजनक स्थितिमा पुर्याउनका लागि अभियानमा जोडिन आग्रह गरिरहेका छन्।
अब त्यो 20 जनाको सङ्ख्यालाई तपाईहरुले 84 सालमा 150 भन्दा माथि नगाइदिनु भयो भने कल्पना गर्नुहोस्, त्यहाँ परिवर्तनको ओहिरो लाग्नेछ, लहर नै चल्नेछ र हाम्रो देखिने समयमा 5-10 वर्षमा नै हामीले चाहिँ यहाँ देखिने समयमा नेपाललाई एउटा सम्मानजनक मध्यम आय भएको मुलुक हामी बनाउनेछौँ र त्यो सङ्कल्प, त्यो दृढ सङ्कल्प लिएर एउटा यो अभियानमा हामी उभिएका छौँ। अब हामी आगामी 3-4 वर्ष सम्पूर्ण देश दौडा गर्नेछौँ।
असार 7 गते पार्टी स्थापनाकै अवसरमा पार्टीले नयाँ युगको सङ्कल्प भन्दै 68 पृष्ठको राजनीतिक सैद्धान्तिक दस्तावेज सार्वजनिक गर्ने तयारी गरे पनि प्रदेश लगायत शासकीय संरचना जस्ता महत्त्वपूर्ण मुद्दामा पार्टीका नेताहरूले असन्तुष्टि जनाएपछि नजिक आइसकेको रास्वपाका राजनैतिक विचार टुङ्गिएको थियो। त्यसैलाई मूर्त रूप दिन रास्वपा अहिले गाउँ गाउँ पसेको छ। रास्वपाका नेताहरू यसै कार्यक्रम अन्तर्गत 3 चरणमा गाउँ गाउँमा जानेछन्। पार्टीले सांसद र केन्द्रीय सदस्यले ल्याएको सुझावलाई पार्टीको राजनैतिक वैचारिक दस्तावेजमा समावेश गर्ने उद्देश्य राखेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।